माई नगरपालिका वडा नम्बर 5 बगैँचाकी 9 वर्षीय असहाय बालिका सपना राईको घर आज गणतन्त्र दिवसका दिन जेठ 15 गते माई नगरपालिकाको अगुवाईमा पुनर्निर्माण गरिएको छ। गणतन्त्र दिवसको अवसरमा नगर प्रमुख खम्बसिंह लिम्बू, उपप्रमुख हिमा भण्डारीको अगुवाईमा निर्माण गरिएको छ। असहाय सपनाको घर बस्ने अवस्था नहुँदा रात पर्ने बित्तिकै छिमेकीको शरण लिन पुग्नु पर्ने अवस्था रहेको थियो। बुवा बसन्त राईको गत माघमा घरबाट बेपत्ता भएको 3 दिनपछि जङ्गलमा मृत अवस्थामा भेटिएपछि उनकी फुपू 28 वर्षीय विमला राई र सपना एक्लो बन्दै आएका थिए। उनीहरूको घरमा फुपू र भदैनी मात्र बस्दै आएका थिए। शारीरिक फरक क्षमता भएकी उनकी आमा पूर्णिमा एकतेन पनि माइत गएर बस्न थालेपछि पूर्णिमा र उनकी फुपू मात्र घरमा रहँदै आएका हुन्। आमा पूर्णिमा भने गाउँघरतिर हिँड्ने र आफूलाई आवश्यक खानेकुरा माग्दै माइततिरै बस्दै गर्दै रहने गरेको स्थानीयले बताएका छन्। त्यस्तै सिंह आदर्श माध्यमिक विद्यालय कक्षा 10 लोदियामा कक्षा 4 मा अध्ययनरत गर्दै रहेकी सपना आजदेखि आफ्नै घरमा बस्ने कुरा सुन्दा घर बनाउने बेला भएका सबै भावुक बनेका थिए। तिमीलाई अवश्य विद्यालयमा लगेर हामी पढाउँछौँ, हुन्छ भनेर सोद्धा उनी फुपूलाई पनि सँगै लाने भए मात्र जान्छु, नत्र जान्न भन्दै फुपू विमला समेतलाई भावुक बनाएकी थिइन्। ढुङ्गाको भर माटो, माटोको भर ढुङ्गा भने झैँ फुपू विमला पनि भदैनी सपनालाई छोड्न सक्दिनन्। अहिले त्यो परिवारमा फुपू र भदैनी मात्र रहेका छन्। फुपू विमला गाउँघरमा ज्यालादारी गरेर छोरी भदैनी पढाउँदै जीवन गुजारा चलाइरहेकी छिन्। गणतन्त्र दिवसको अवसर पारेर उनी दुई बस्ने घर निर्माण माई नगरपालिकाले निर्माण गरिदिएको हो। जनश्रमदानबाट निर्माण गरिएको घरलाई नगर प्रमुख खम्बासिंह लिम्बूको नेतृत्वमा घर निर्माण गरिएको छ। जनश्रमदाताहरूमा उपप्रमुख हिमा भण्डारी, लोदिया प्रहरी चौकी इन्चार्ज प्रहरी नायब निरीक्षक सूर्य मोक्तान सहित प्रहरीहरू, सशस्त्र प्रहरी बेस क्याम्प इन्चार्ज प्रहरी सहायक निरीक्षक मणिकुमार थाङसुवाङ लगायत सशस्त्र प्रहरीहरू, नगर प्रहरी इन्चार्ज मानबहादुर लिम्बू सहितको नगर प्रहरी, समाजसेवी, नमुना सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष कोविद दाहाल लगायत विभिन्न स्थानीयवासीहरू लगायतका सञ्चारकर्मीहरूको समेत सहभागिता रहेको थियो। घर निर्माणसँगै उनीहरूको विद्युत जडान र खाद्य सामग्री समेत प्रदान गरिएको छ। लोदिया प्रहरी चौकी, सशस्त्र प्रहरी बेस क्याम्प दानाबारी र युवा व्यवसायी नवीन अधिकारीले खाद्यान्न चामल, तेल, दाल, साबुन लगायतका सामग्री प्रदान गरेका छन्। घर निर्माणसँगै माई नगरपालिका प्रमुख खम्बासिंह लिम्बूले माईका असहाय, विपन्न र एकल परिवारलाई पहिचान गरी अब श्रमदानबाटै 20-30 वटा घर निर्माण गरिदिने बताउनु भएको छ। घरमा कमाएर ल्याउने बालिकाको बुवा बसन्त 30 वर्षको उमेरमा गत माघको 1 गते घरबाट एकाएक बेपत्ता भए र कता गए होला भनेर हामीले खोजी पनि गऱ्यौँ, बसन्तकी बहिनी विमलाले बताइन्। तर 3 दिनपछि जङ्गलमा मृत अवस्थामा भेटिएको जानकारी आयो। अहिले हामी भदैनी र म मात्र छौँ, उनले गहभरि आँसु पार्दै सुनाइन्। आमा 5 वर्ष अघि बित्नुभयो, बुवा अर्कै आमा लिएर भारतको सिक्किमतिर हुनुहुन्छ रे। सपनाकी आमा बेला बेला आउनुहुन्छ, तर आफै बेसहारा जस्तो हुनुहुन्छ, उहाँको कुनै भरोसा नै छैन। म भदैनीलाई जे गरेर भए पनि पढाउँछु, ठुलो बनाउँछु भन्ने सपना देखेको छु भनेर फुपू विमलाले बताइन्।
तपाईँको नाम चाहिँ विमला राई भन्नुभयो नि। नानीको नाम के पो हो? सपना राई। ए, कति वर्षको भयो? 9 वर्षको। ए, मम्मी कहाँ हुनुहुन्छ? मावलातिरै हुनुहुन्छ? कहिले काहीँ आउनुहुन्छ? आउनु भएको छैन?